दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको राजनीतिक परिस्थितिमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग वरिष्ठ राजनीतिज्ञ एवं पूर्व मन्त्री केशरबहादुर बिष्ट अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, धेरै धन्यवाद कृष्णजी।
अब लामो समयपछि भेटघाट भयो।
त्यही त,
नेपाली राजनीतिमा तपाईँ एउटा सक्रिय व्यक्ति, तर आजभोलि चाहिँ अलिकति हराउनु भएको हो कि जस्तो लागिरहेछ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हराएको होइन। अब राजनीति त राजनीति भने अब किसिम किसिमको राजनीति हुन्छ। झन्डा बोकेर ढुङ्गा हिर्काउन हिँड्ने पनि राजनीति नै हो, बोलेर गर्ने पनि राजनीति हो, लेखेर गर्ने पनि राजनीति नै हो। म यो आम सञ्चार माध्यममा आइराखेकै छु गएको 3-4 महिनादेखि। पार्टीगत राजनीतिमा चाहिँ अलि अल्छी लागेको छ, त्यसकारण पार्टीगत हुन्छ नि, पार्टीगत काममा चाहिँ अलि नदेखिया हुनाले तपाईँलाई त्यस्तो लाग्यो होला। तर राजनीति ओभरअल राजनीतिमा म आफ्नो ठाउँमा सक्रिय नै छु।
अल्छी केले बनायो तपाईँ? अल्छी केले बनायो
खोइ यो पार्टी व्यवस्थामा पार्टी नै काम नलाग्ने भयो क्या। अब म पनि एउटा जोडेर ल्यायो भने कतै पार्टीमा त म पनि गाँसिएको छु, तर व्यवस्था चाहिँ पार्टी व्यवस्था, तर पार्टी व्यवस्थै भएन, निजी व्यवस्था भयो, व्यक्तिगत भयो, क्लब भयो, जहाँ हेर्नुहोस् यो कुनै एउटालाई मात्रै भन्ने कुरा होइन। अब क्लब सञ्चालन गरेर नाम पार्टीको भन्नु, क्लब सञ्चालन गर्ने तरिकाले पार्टी चलाउनु, अब के पार्टी भन्नु, पार्टी सोरखुट्टे पार्टी भयो
भनेपछि यो राप्रपा संयुक्त जो बन्यो, राप्रपा प्रजातान्त्रिक र हाम्रो डाक्टर साहबको एकीकृत भइसकेपछि त्यसपछि तपाईँ अलिकति
हो।
निष्क्रिय भएर बसेको जस्तो देखिया छ।
मलाई चित्त बुझाएको छैन, मलाई चित्त बुझाएको छैन।
तिमीहरू क्लब भए त्यसो भए
अब राप्रपा भन्ने पार्टी नै ओभरअल सबै नै क्लबै हो त्यो। मैले सधैँ भन्ने गरेको छु, त्यसलाई पार्टी बनाऊ भनेर लागेको हो। अब यो क्लबबाट जानकी माथि उठ्दैन। अब 8 वर्ष, 10 वर्ष, 15 वर्ष, 16 वर्ष, 20 वर्ष, अब आफू नमरेसम्म जानकी कोही छोड्दै छोड्दैन, अर्को पुस्तालाई ठाउँै छैन। अनि जता हेऱ्यो दाँत फोक्ला बुढाबुढी मात्रै देखिने हुन्छ नि। अब दुनियाँ कहाँ पुगिसक्यो, संसार कहाँ पुगिसक्यो। अब तपाईँ अहिले मोबाइल नभएको कोही मान्छे होला हातमा? ल म तपाईँलाई ग्यारेन्टी गर्छु, म च्यालेन्ज गर्छु, त्यो मोबाइलको सबै एप्स चलाउन जान्ने मान्छे कतिजना होला? त्यो घन्टी बज्छ होइन, त्यो घन्टीलाई सानो पार्न पनि जाने छैन, घन्टी साइलेन्समा राख्न पनि जाने छैन। नातिले मिलाइदिनुपर्छ, नातिले त्यो घन्टी मिलाइदिएछ बेसरी ठुलो चाहिँ। अब हो, नातिले मिलाइदिनु पर्ने जमानामा बुढाबुढी पुगिसकेको कुरा बुढाबुढीले महसुस गर्दैन क्या। अब नातिलाई धेरै जिम्मेवारी दिनु पर्यो, नातिलाई अघि बढाउनु पर्यो वाला कुरा बुढाबुढीले गरिदिएको भए राम्रो हुन्थ्यो। आफ्नो सुविधाको निमित्तलाई निमित्त नाति प्रयोग गर्न मात्रै थालेपछि त नाति त बिस्तारै कसैले अभद्र व्यवहार गर्ला, कसैले मुखैले भन्ला, कसैले थाहा नपाइकन यसो छड्के भाग्दै जान्छ नि त्यो त। यो अनि क्लब त हो, दुई चारजना मान्छे बस्ने गफ गर्ने
भनेपछि चित्त नबुझाएको कुरा पदमै रहेछ।
नै, त्यो पनि होइन। पदले राजनीति हुने यही, यो पनि एउटा अर्को समस्या भयो। तपाईँ देशमा आन्दोलन गर्ने उद्देश्यका लागि पार्टी बनेको बेला, एकछिनलाई भनौँ, म अलि पुरानो कुरा गरौँ, 2004 सालमा 7 सालको विरुद्धमा राणाशाही फाल्नको निमित्त बनेको सङ्गठनको ढाँचाले आजको दिन चल्छ। अब जुन पार्टी अध्यक्षात्मक प्रणाली भयो त्यति बेला सबै भूमिगत, त्यो पार्टीमा भएको पदाधिकारी एक ठाउँ बसेर बैठकै गर्न सक्दैन थिए क्या। एउटा पटनामा, एउटा चाहिँ नि दरभङ्गामा, एउटा दिल्लीमा, एउटा चाहिँ लखनऊमा बस्थ्यो। अनि एउटा अध्यक्ष हुन्थ्यो, त्यो अध्यक्षले निर्णय गर्थ्यो, ल अब फलाना ठाउँमा चाहिँ आन्दोलन गर्ने, फलाना ठाउँमा बम हान्ने, फलाना ठाउँमा घर जलाउने, के के हो। त्यो त कहाँ बैठक बसेर गर्ने हो र? त्यो लुकी लुकी भूमिगत गर्ने। कम्युनिस्ट भने पनि त्यही हो। कम्युनिस्ट भने त झन् कस्तो भन्नुहुन्छ भने हामी त पाटनमा जोक गर्छौँ, अब देशभरिबाट मान्छे बोलाए पाटन ढोकामा, यहाँ एउटा चाहिँ नि रातो फुल लगाएको मान्छेले तपाईँलाई रिसिभ गर्छ, त्यहाँ आउनुहोस्। त्यो आउने मान्छेलाई अतोपत्तो केही थाहा छैन, त्यो त्यहाँ आउँछ, त्यसलाई रिसिभ गर्छ। रिसिभ पनि बोलेर गर्दैन, उसले सङ्केत मात्रै गर्छ, उसको पछि रातो फुल देख्छ, पछि पछि आउनुहोस् भन्छ, अनि एउटा चोकभित्र छिराउँछ, त्यसले छोडिदिन्छ।
रातो फुल देख्छ,
चोकभित्रबाट अर्कोले अर्को चोकमा लान्छ, अर्कोले अर्को चोकमा लान्छ, अर्कोले अर्को चोकमा लान्छ। अनि छैठौँ सातौँ चोकमा पुगेपछि अलिकति नुन र चिउरा बोकेर त्यो कम्युनिस्टको नेता बस्या हुन्छ त्यहाँ। ओहो कामरेड आउनुभयो, ल ठिक छ भन्छ, त्यहाँ स्वागत गर्छ उसले, त्यो नुन र चिउरा खुवाउँछ, आफू पनि खान्छ। त्यो एकैछिन अगाडि चाहिँ त्यो कुखुराको साँप्रो खाएर आएको हुन्छ, त्यो गएपछि फेरि कुखुराको साँप्रो खान्छ त्यसले। त्यो कम्युनिस्ट भने त्यस्तो। अब अनि नुन त्यो आउनेलाई नुन र चिउरा देखाउँछ, बाफ्रे ओहो यत्रो त्याग र तपस्या गरिराखेको रहेछ सत्ता परिवर्तनका निमित्त है त्यो भनेर त्यसले त्यो त नतमस्तक हुन्छ त्यो मान्छे।
देखाउने बेलामा नुन र चिउरा लुकेर चाहिँ कुखुराको साँप्रा खान्छ।
कुराकानी गर्छ, त्यसलाई बसको टिकट गरिदिएछ, तपाईँ जानुहोस् भन्छ, फेरि एउटा चोकमा एउटाले, अर्को चोकमा अर्कोले, अर्को चोकमा गएर पाटन ढोकामा गएर छोडिदिन्छ, बस चढेर आउँछ, ऊ कहाँ पुगे पनि थाहा छैन, कसलाई भेटे पनि थाहा छैन, के कुरा गरी पनि थाहा, त्यसरी बनाएको सङ्गठन। तर कम्युनिस्ट कस्ता हुन्छन् भन्ने कुरा अब उही जुवाको तास मुखमा हालिदिएर जुवा खेल्नुहुन्न भन्ने 5 तारे होटेलको जुवा खाल चाहिँ आफू कब्जा गर्ने हुँदैन, भइरहेको छैन। त्यही त हो, त्यही त हो।
त्यही देखियो।
त्यसकारण यिनीहरूको 5 तारे र 7 तारे सोख देख्नुभयो होला नि, चाहे त्यो प्रचण्डदेखि चाहे त्यो बाटो हिँड्ने कम्युनिस्ट किन नहोस्, त्यो कम्युनिस्टै होइन। अब आजभोलि नयाँ नयाँ भन्ने गरेको छ नि, कमाउनिस्ट, खाउनिस्ट, खाउवादी,
यो त कम्युनिस्टको कुरा भगानी भयो, तर मैले तपाईँलाई इङ्गित गर्न खोजेको कुरो राप्रपामा
सबै सबै सब। अब जस्तो अब हाम्रो पार्टी, जुन पार्टीलाई हामी हाम्रो भन्छौँ, ठुलो गम्भीर प्रश्न छ हेर्नुहोस् यो। 35-36 वर्ष अघिदेखि नेपालमा दुईटा योजना नेपालीको पैसाले बनाउन खोजेको। एउटा बागमती सिँचाइ आयोजना, त्यो चाहिँ सम्पूर्ण नेपालीको पैसाले मात्रै बनायो, किनभने त्यो आयोजनामा दुनियाँको कुनै मुलुक र कुनै ब्याङ्कले पैसा नहाल्ने, त्यो छिमेकीले हाल्नै नदिने, कारण चाहिँ त्यसो हो। अर्को सिक्टा सिँचाइ योजना
बाँकेको
है, बाँके र बर्दियाको झन्डै 90% जमिन सिँचाइ हुने, सिँगै खोला डाइभर्ट हुने। 35-36 वर्ष अघिदेखि राजा वीरेन्द्रको पालादेखि कोसिस भएको, अथाह पैसा लाग्ने, तर आफूसँग पैसा छैन, मागेर पनि कोही नदिने, यो दाती राष्ट्रले पनि नदिने, ऋण पनि नदिने, bank, Asian bank, world bank कसैले पनि पैसा नहाल्ने, तर मुलुकलाई सिँचाइको लागि नभए नहुने। त्यसो भएर यसलाई राष्ट्रिय प्राथमिकताको आयोजना, राष्ट्रिय महत्त्वको आयोजना भन्ने गरेको छ नि, त्यसमध्येको हो। त्यसमा 2 अरब 13 करोडको भ्रष्टाचार भयो भनेर सरकारले, अख्तियारले काम गर्नेहरूलाई र ठेकदारलाई कारवाही गर्यो, 2 वर्षको जेल सजाय के के भनेर। त्यो जेल सजाय पाएको ठेकदारले 4 करोड रुपियाँ धरोटी राखेर जेल नबसेर भागिरहेछ भनौँ न, त्यसले हाम्रो पार्टी पुरै चलाइरहेछ।
विक्रम पाण्डे भन्न खोज्नु भयो,
अब नाम किन लिरौँ, नाम लियो भने आजको दिन मेरो अपवित्र हुन्छ होइन, अब त्यसो भए तपाईँकै दिन अपवित्र हो।
मैले लिएँ नि त। होइन, पवित्र यस कारण छ कि तपाईँ मेरो अगाडि कुर्सीमा हुनुहुन्छ।
अर्थात् मुलुकको कहीँ पनि हाम्रो त के पनि नभए पार्टी नि, हारेर तन्नम भएको पार्टी नि, यो पार्टी अहिले फुर्ती गर्ने बेलाको पार्टी हो र। सङ्गठन गरौँ, काम गरौँ, एउटा नीति र सिद्धान्तमा हिँडौँ, जोगाउँ भन्ने त्यो आफ्नो ठाउँमा छ, तर राष्ट्रिय राजनीतिमा त हारेर तन्नम भएको पार्टी हो नि।
भनेपछि विक्रम पाण्डेको अगाडि पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी निरीह भएर बसेका छन्।
अब जे अर्थ लाउनुहोस्, तर हाम्रो चाहिँ के भने त्यस्तो मान्छेलाई तत्काल पार्टीबाट निष्कासन गरेर वा त्यो मुद्दाको छिनफान नभएसम्म सस्पेन्ड गर्नुपर्छ।
तपाईँको प्रमुख असहमति यही हो।
एउटा प्रमुख मध्येको एउटा। अर्को चाहिँ नि नेतृत्वकै सवाल पनि छ। अब तपाईँलाई मन लाग्यो तपाईँ दुईवटा अध्यक्ष पनि भइदिने, मन लाग्यो तपाईँ तिनवटा अध्यक्ष पनि भइदिने, मन लाग्यो तपाईँ अर्को फलाना आयो भने तिनवटा पनि भइदिने, फलाना जतिवटा पनि भइदिने, नभए म भए मदेखि बाहेक कोही पनि नहुने। अब यस्तो त नेतृत्व हुँदैन नि। तपाईँको पार्टी चलाउने सिस्टम हुनु पर्यो होइन, र आउने सिस्टम। तपाईँलाई कसले चुन्या हो, कसले बनायो तपाईँलाई अध्यक्ष? अब आफै चारजना मान्छे बस्यो, अध्यक्ष भयो, तपाईँ अध्यक्ष हुनुहोस् न, प्रक्रिया पुऱ्याएर अधिवेशन गर्नुहोस्, अध्यक्ष हुनुहोस्, जित्नुहोस्, अध्यक्ष हुनुहोस्, यसमा के आपत्ति छ?
अधिवेशन त उहाँहरूले गर्छु भन्नुभएको छ नि।
त भनेछ, गर्नु पर्यो, मिति तोक्न पर्यो। त्यो नहुन्जेल म अध्यक्ष हुँ, म आफैले आफैलाई अध्यक्ष भन्ने।
त्यो नहुन्जेल चाहिँ म अध्यक्ष हुँ।
यो बिचमा तपाईँको डायलग भएको छ कि छैन उहाँहरूसँग?
किन नहुनु, जति पनि भएको छ।
के भन्नुहुन्छ?
स्वार्थ छ, छोड्नु पऱ्यो नि सबैले। मैले त सबैले छाडौँ भने हो। चुनाव नलड्ने मान्छेलाई अध्यक्ष बनाऊँ, चुनाव गरौँ, जसले जित्छ त्यसले पार्टी सञ्चालन गर्छ।
त्यहाँ बस्न नसकिए अर्को छ नि राप्रपा, दीपक बोहरा त्यहीँ जानुभयो,
होइन, त्यो त अब व्यक्तिको आफ्नो इच्छाको कुरा हो। त्यहाँ अब धमाधम धेरै मान्छेले छोड्नुभयो, नछोड्नुहोस् भनेको मान्नु भएन। अब जहाँ जहाँ किन नआउनु, निम्ता भन्ने कुरा त जहाँ पनि आउँछ, तर निम्ता आउँदैमा लाइन बस्न जानु भएन नि।
तपाईँलाई निम्ता आएको छैन कमल थापाबाट? अनि यत्तिकै चाहिँ अब एउटा अनौपचारिक किसिमको राजनीति गरेर बस्ने कि पार्टीगत राजनीतिमा सक्रिय हुने विचार गर्नुभएको छ?
होइन, म चाहिँ नि मेरो मूल नीति यो मुलुक भत्ताभुङ्ग लथालिङ्ग भएको औषधि के हो त? शक्ति सन्तुलनका माध्यमबाट, टु पिलर सिस्टमबाट, अर्थात् प्रजातन्त्र र संवैधानिक राजतन्त्रको सिस्टमबाट मात्रै यो मुलुकको स्वाधीनता, सार्वभौम सत्ता जोगिन्छ। शक्तिको सन्तुलनबाट मात्रै यस्तो मनपरी रोकिन्छ, जो अहिले व्यक्ति व्यक्तिले जो मनपरी गरेका छ। शक्तिको सन्तुलन भन्नाले स्वतन्त्र न्यायपालिका, स्वतन्त्र कार्यपालिका र स्वतन्त्र व्यवस्थापिका। कसैले पनि, किन पावर भनेको करप्ट हो, अङ्ग्रेजीमा भन्ने चलन छ नि, power is corrupt, absolute power is absolutely corrupt. त्यो शक्तिले उन्माद जन्माउँछ। त्यो हरेक पटक जन्मिएको उन्मादलाई नियन्त्रण गर्ने सन्तुलनका आधारहरू हुन्छन्। त्यो राजनीतिक सिद्धान्तसँग सम्बन्धित कुरा हो। आज जहाँ जहाँ प्रजातन्त्र सफल भयो भनेर हामी भनिराखेका छौँ, त्यो यही शक्ति सन्तुलनका कारणबाट हो। जहाँ प्रजातन्त्र असफल भयो, शक्ति सन्तुलन भत्ताभुङ्ग भयो। त नेपालमा शक्ति सन्तुलन अब भएन, अब असह्य हो। तपाईँ पत्रकारहरू भनिराख्नु भएको छ, सारा भनिराखेको छ, आलोचना भयो कि पुलिसले लगेर समातेर पिटिदिने भएपछि, खुट्टै भाँचिदिने, हातै भाँचिदिने, आँखै फोडिदिने भएपछि, पुलिस पार्टीको कार्यकर्ता भएपछि, सेनाको औचित्यमाथि प्रश्न चिन्ह लागेपछि, प्रशासन र चाहिँ नि तपाईँको यो ऊ चाहिँ यो ट्रेड युनियन भएपछि, शिक्षक पार्टीको भएपछि, डाक्टर पार्टीको भएपछि, इमर्जेन्सी हडताल हुने देश भइसकेपछि, राष्ट्र ब्याङ्क हडताल हुने देश भइसकेपछि अब यहाँ बाँकी के रह्यो? त्यसरी यो देश कुनै एउटा पार्टीले, फलानाले, उहाँले यस्तो गरेर या कुनै नेताले, कुनै मतले, कुनै बहुमतले अब हुँदैन। भत्ताभुङ्ग भइसकेका हुनाले त्यस मामलाको निमित्त लाग्ने आफ्नो मेहनत, आफ्नो बल, आफ्नो बुद्धि चाहिँ म राजनीति गर्छु।
त्यसबाट पार पाउने उपाय भनेको राजसंस्था सहितको प्रजातन्त्र।
हो, राज संस्था सहितको प्रजातन्त्र, शक्ति सन्तुलन सहितको प्रजातन्त्र। अब कहिले यहाँ एक्जिक्युटिभ राष्ट्रपति चाहियो भनेर हिँड्छ मान्छे, के भने त्यो? हामीले राज संस्था ल्याउनु पर्यो भने पनि फेरि एब्सोल्युट मोनार्क ल्याउनु पर्यो भने त होइन नि, संवैधानिक। तर कुरो के छ भने हेर्नुहोस्, यो जनता, यो प्रजातन्त्रको मेच्योरिटी भनेको संविधानै नभइकन पनि चल्दो रहेछ, चलिराखेकै छ। बेलायत देश जहाँ संविधान छैन त नीति नियम सिद्धान्त परम्परा सबैले चलेकै छ। संविधान एउटा तर काम अर्को भएर पनि चलेकै छ। जस्तो संसारको राष्ट्रपतिहरूमध्ये संविधान त संविधानमा लेखेको अधिकारको अनुसारको भन्ने हो भने हिन्दुस्तानको राष्ट्रपति जति शक्तिशाली राष्ट्रपति यो पृथ्वीमै छैन आजको दिनमा। ल, तर के हिन्दुस्तानले त्यो शक्तिको राष्ट्रपतिले त्यो शक्तिको प्रयोग गर्छ कहिले?
त्यही त, कार्यकारी त प्रधानमन्त्री नै छन्,
होइन, उसले कार्यकारी प्रधानमन्त्री मात्रै होइन, त्यो हिन्दुस्तानको राष्ट्रपतिले त्यो शक्तिको प्रयोगै गर्दैन कहिले पनि। अर्थात् त्यो देशको वार डिक्लेयर गर्ने काम राष्ट्रपतिको, तर राष्ट्रपतिले कहिले पनि वार डिक्लेयर गर्दैन, गर्ने त प्रधानमन्त्रीले हो, मुख मात्रै उनको प्रयोग गर्ने हो। संविधानले त राष्ट्रपतिले नै वार डिक्लेयर गर्ने लेखा छ। त्यसैले लेखाको कुराले भन्नुहुन्छ भने त सबभन्दा शक्तिशाली मान्छे उहाँ हो नि।
त्यसको प्रयोग कसरी हुन्छ त्यसमा भर पर्ने भयो।
हो, त परम्परा हो, एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ हो, यो राजनीतिक सहमति हो। सन्तुलन अब घुमाएर ल्याए ल्याए सबै आफैलाई अब म चाहिँ नि राज्यको सम्पत्ति खर्च गरेर मेरो श्रीमतीलाई खुसी पार्नलाई म यसपालि फेरि बिहा गरिदिन्छु भन्ने चाहिँ नि भन्ने भएपछि
अब ठिक छ, अब यो राज संस्था सहितको प्रजातन्त्रको पुनर्बहाली कसरी हुन्छ त?
अब तपाईँहरू जस्ता यो विचार राख्ने मान्छेहरू छुट्टा छुट्टै हिँड्ने, कोही कतै बिच्किएर हिँड्ने, एउटै सिद्धान्त छ, एउटै आधार छ, लक्ष्य एउटै छ, तर आपसमा मिल्न सकिया छैन। व्यवस्थापनका कुरा, प्रणालीका कुराहरूले, पद व्यवस्थापनका कुराले होइन, एउटा पद्धति बसाउने कुराले, एउटा यी कुराहरूले नै तपाईँहरूको अलिकति कुराकानी नमिलेको हो। लक्ष्य कसरी प्राप्त हुन्छ त?
खोइ मेरो जीवनकालमा त होला कि नहोला जस्तो लागिसक्यो मलाई पनि। म तपाईँको कुरामा सहमत छु, तर जति दिन ढिला भयो त्यति दिन राज्यलाई ठुलो नोक्सान, गम्भीर सङ्कट र कतै राज्यको सार्वभौम सत्तामाथि नै प्रश्न र दखल हुने हो कि भन्ने डर भएको हुनाले केही आपतकालीन बन्दोबस्त गर्नुपर्छ।
जस्तै
जस्तो या त अब चाहिँ मुलुक जोगाउनलाई मेरा पुर्खाले चाहिँ नि देश बनाएको हो भनेर चाहिँ नि बेला बेला महाराजधिराजबाट भन्ने गरे हामीले सुनेका छौँ। अब उहाँकै काँधमा आयो देश जोगाउने, उहाँ सडकमा निस्किनु पर्यो। अनि उहाँका पछाडि लाग्नेहरूले यदि यो सङ्कट देखेकै छन् भने उहाँका पछाडि लाग्नेहरूले पछाडि लाग्नु पर्यो।
सङ्कट के छ र भने
अहिले पाउनु म भन्दैछु, सङ्कट देखेका छन् भने त्यस बेला त मैले भने, अब यसमा पनि म आउँला, पछाडि लाग्नु पर्यो। होइन छैनन् भने यो राजा मात्रै कराएको रहेछ, म जस्तो मान्छे मात्रै कराएको रहेछ, होइन केही पनि रहन्छ, सब ठिक छ, हुनु पर्यो एक थोक केही। अथवा अर्को राजनीतिक प्रणालीमा व्यवस्था असम्भव भएपछि संयन्त्रहरू निष्क्रिय र ढलेपछि राष्ट्रको पहिचानको जुन दह्रो खम्बाहरू जो छ नि, जस्तो अब अहिले यो यसलाई बिस्तारै चाहिँ नि के भन्छ ढाल्दै लैजाने, जस्तो अहिले गुठीको कुरा आएको छ नि, त्यो गुठीको कुरा कुनै ठुलो कुरा छैन। ओलीजीको भोलि प्रचण्डजीको वा कस कसको खरदार मुखियाले चलाउन खोज्या हो त्यो गुठी।
त्यो नपाएको कारणले
अहिले त गुठी त गुठी यारसँग छ नि, तपाईँ चाहे दिनुहोस् चाहे नदिनुहोस्, इन्द्र जात्रा त त्यही इन्द्र जात्राकै समितिले चलाउँछ नि, मच्छिन्द्र जात्रा त मच्छिन्द्र जात्राकै समितिले चलाउँछ नि, होइन? अथवा भक्तपुरको बिस्केट जात्रा भक्तपुरकै बिस्केट जात्रा समितिले चलाउँछ, अथवा स्वर्गद्वारी मठको चाहिँ नि स्वर्गद्वारी त्यहीकै गुठीले चलाउँछ, जहाँ ठुला गुठी भनौँ न त्यस्तो। तर त्यसलाई नियन्त्रण गर्नु भने चाहिँ के भने तपाईँले नियुक्ति गरेका खरदार मुखिया बैदार सेक्सन अफिसरको हो, त्यसको अन्तर्गतमा ल्याउनु खोज्या हो।
आफ्ना कार्यकर्तालाई रोजगार दिन खोजेको सिधा सिधा।
अब त्यो चाहिँ नि क्रमभङ्गताको नाममा मार्क्सले सिकाएको छ नि, फेरि भएको चिज मास्नुपर्छ, नयाँ चिज सिर्जना हुन्छ। अब झोलुङ्गे पुल मासेर खोला बन्द गरिदिने जानेका छन् यिनले, बिगार्न भत्काउन मात्रै जानेका, बनाउन नजानेका। यो बिगार्नु र भत्काउनु र बनाउनु दुईवटा अलग चिज हो। बनाउन जान्नेले बिगार्न जान्दैन, बिगार्न जान्नेले बनाउन जान्दैन। मास्दिनँ, भत्काइदिनँ, पड्काइदिनँ, काट्दिनँ, लुछ्दिनँ, अर्काले बाली लाउँछ, त्यो बाली लाउन जानेकोले त्यो कति मेहनत पर्छ बाली काट्नलाई, चित्त दुख्छ नि, अर्कोले गएर त्यसरी लुटिदिन्छ नि, होइन? त लुट्ने, मार्ने, पिट्ने, कुट्ने, भत्काउने, बिगार्ने जान्नेले बनाउने, संरक्षण गर्ने, रोप्ने, पानी हाल्ने, गोड्ने, मल हाल्ने, घाँस उखाल्ने जान्दैन।
यो प्रक्रिया अहिले सुरु गरेको छैन र गभर्मेन्टले यसका योजनाहरू, नीतिहरू, कार्यक्रमहरू, बजेटहरू, उसका योजनाहरू त राम्रै सुनिन्छन् नि।
के अरे मुखले सुनिने र मुखले गर्ने कुरा त यो जतिको राम्रो पञ्चायत व्यवस्था राम्रो थिएन र कागजमा गजब राम्रो थियो नि, के नराम्रो के थियो त्यसमा? कागजमा नराम्रो के थियो? नराम्रो त व्यवहारमा नै हो। त्यहाँ पनि व्यवहार नराम्रो भएर विरुद्ध भयो, त्यो फ्याँकियो। यहाँ पनि चाहे एक तिहाई भन्नुहोस्, चाहे आधा आधा भन्नुहोस्, चाहे दुई तिहाई भन्नुहोस्, व्यवहारले अहिले तपाईँको यो ठिक भएन नि भन्यो भने पिट्दिने। अस्ति मात्रै उहाँ ज्ञानेन्द्र शाहीको यत्रो काण्ड भइरहेछ, होइन? अब गुठीमा चाहिँ तिमी गरे गर क्रम भङ्ग गर्ने भनेर त्यही काठमाडौँको छोरी बिहा गरेको, हिसीलाई एमी बिहा गरेको बाबुरामले इन्द्र जात्रा बन्द गर्न खोजे होइन भने सारा काठमाडौँका चाहिँ नि यो चाहिँ नेवार समुदाय चाहिँ नि यो हामी चाहिँ नोल बोकेर निस्किने भन्छ नि, कावा भनेर, त्यसरी निस्केर यो इन्द्र जात्रा जोगाएको होइन र?
तपाईँको निष्कर्ष भनेको अहिलेको राजनीतिक व्यवस्थाले, दलहरूले, यो सरकारले काम गर्न सकेन, यो व्यवस्था बदलिनु पर्यो, त्यही होइन? अब व्यवस्था
अहिले मात्रै होइन, यहाँ भएका कुनै दलले सक्दैन है। त्यसो भए मलाई देऊ न म सक्छु भनेर मेरो पार्टीले या मैले घमण्ड गरे होइन, मलाई दिनुभयो भने म पनि सक्दिनँ। अब यो एकपटक यो भत्काउनै पर्छ।
र यो हाम्रो यो जगहरू जो छ त्यो जगमा चाहिँ खलबलिएको भैँचालो गएर चिरा परेको लान्ठ्याङ हुन्छ नि, हो त्यसलाई सबै रेट्रो फिटिङ गर्नुपर्छ फेरि। त्यसपछि तपाईँको संस्कृति, तपाईँको मूल्य, तपाईँको मान्यताको जग बलियो बनाएपछि बल्ल राष्ट्र हुन्छ। देश भनेको कुरा त सिमानाले मात्रै बाँधिने कुरा हो, राष्ट्र बलियो हुनु पर्यो। यहाँका जात जाति भाषा भाषी, अब जात जातमै जुदाएर मारामार पिटापिट गराउने अवस्था गर्दै
अब सबै त्यो किसिमको भत्काएर जाने हो भने त गाह्रो होला नि, कसरी फर्किनुहुन्छ?
होइन।
तपाईँको सङ्घात्मक व्यवस्थामा गइसकेको छ, धर्मनिरपेक्षतामा गइसकेको छ, मुलुक यति अगाडि बढिसकेको छ, फेरि भत्काएर फेरि सत्ताबाट फेरि रेट्रोफिटिङ गरेर आउँ भन्नुहुन्छ।
त्यो नेतृत्व गइसकेका 25 वर्ष पञ्चायत व्यवस्था गइसक्यो होइन होइन होइन, त्यो 25 वर्ष पञ्चायत गइसकेका थिएन र किन भत्काएको? अथवा संसारको कुनै पनि व्यवस्था जब मैले मूल त अघि नै भने नि, शक्ति सन्तुलनको सिस्टममा सुरुदेखि हिँडेदेखि केही पनि भत्काउनु परेन, एडजस्टमेन्ट मात्रै हो। तपाईँले 46 सालमा संविधान बनाएपछि, 47 सालमा संविधान बनाएपछि त्यो संविधानलाई मौका दिँदै आवश्यक परेको प्रावधानहरू हटाउँदै त्यसलाई सुधार्दै नयाँ नयाँ प्रबन्ध गर्दै गएको भए सिँगै संविधान जलाएर आफैले ल्याएको, यो अर्कोले ल्याएको हो, त्यही काङ्ग्रेसले ल्याएको होइन, त्यही कम्युनिस्टले ल्याएको होइन, त्यही राजा मिलेर ल्याएको होइन। त त्यसरी बनाएको संविधानलाई एक मौका नदिएर तपाईँ रातारात च्यातेर फाल्नुभयो। अर्को व्यवस्था कसरी ल्याउनु भयो भने सारा जनता सुतिरहेको बेलामा 83जना मान्छे, 17,000 मान्छे मारे बापत, ज्यान गए बापत, मारे मराए बापत 83जना बकसे सांसद, अनि अवधि सकिएर मासिएर घर बसिसकेको चाहिँ नि अर्को चाहिँ नि समय सांसदलाई पुनः त्यही राजाले पुनर्स्थापना गरिदिएर त्यो पनि कति कानुनी थियो, संवैधानिक थियो, त्यो आफ्नो ठाउँमा छ। आपत परेको बेला गर्ने विषय गरियो भनौँ न। त्यसले राति आधा रातमा न प्रस्ताव, न छलफल, न जनमत, त्यो विधानमा पनि लेखाएको छ फेरि संविधानमा, राष्ट्रका दीर्घकालीन महत्त्वसँग सम्बन्धित विषय जनतासँग राय लिनेछ, जनमत गर्ने कता राय? तपाईँ देशभरि 2 दिन 3 दिन भए पनि
अब तपाईँले जो उपाय भन्नुभयो, जो तलैबाट चाहिँ सबै भत्काएर सुरु गर्नुपर्छ भनेर, त्यसका निम्ति केही उपायहरू देखिन्छन्, जस्तो कि राष्ट्रिय सहमति हुनु पर्यो त्यसका लागि, कि चाहिँ चुनाव मार्फत ठुलै किसिमको शक्ति आएर दुई तिहाई ल्याएर त्यो किसिममा जान सक्नु पर्यो, कि भीषण आन्दोलन गर्नु पर्यो।
जनता नै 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 यस्तो हो, म त्यही त भन्दैछु, राजाको नेतृत्वमा भीषण आन्दोलन हुनुपर्छ। ल एकै शब्दमा भन्ने हो भने मैले नेतृत्व गरेर हुँदैन, यहाँ कोही बहादुर निस्केला म गर्छु भनेर अर्को चाहिँ नि नाम फेरे मान्छे पुष्पकमल दाहाल भए आन्दोलन नहुने, प्रचण्ड भएपछि आन्दोलन हुने नक्कली काम गरेन। अनि त्यो 12-20 वर्ष बनाएको पार्टी कता गयो?
राजाले के मलाई राजा बनाइदेऊ भनेर चाहिँ आन्दोलनको आह्वान गर्ने?
होइन होइन, देश बचाउनलाई, देशको सार्वभौम सत्ताको रक्षा गर्नलाई, देशको स्वाधीनताको जगेर्ना गर्नलाई, मौका सबले बराबरी पाउनलाई, राष्ट्रको चाहिँ नि यो सम्पत्ति चिजहरूको बराबरको वितरणको लागि सबै जात वर्ग मेची हिमाल पहाड मधेस सबै तराई सबैको लागि न्याय दिनको निमित्त लागि राजा चाहियो।
अब
एउटा व्यक्तिले पार्टीको मान्छेले नहुने रहेछ, यो
तपाईँले देखाएको बाटोमा जाने हो भने त धेरै मान्छे मारिन्छन् नि त्यहाँ।
मार्दैन। हिजो राजाले लिँदाखेरि जम्मा 19 जना मान्छे मरे, यिनले त मधेसमा मात्रै 100 जना मान्छे मारे। कहाँ मार्छ मान्छे? मार्नुपर्छ र? पर्दैन।
आन्दोलनमा किन मारिन्न? एकातर्फ यो गणतन्त्र पक्षधरहरू काङ्ग्रेस छ, नेकपा भन्ने पार्टी छ, यत्रा छन्।
शान्तिपूर्ण आन्दोलन गर्ने पनि त तरिका छ नि, शान्तिपूर्ण आन्दोलन गर्ने पनि त तरिका छ नि।
राजाले धर्ना बस्ने त्यसो भए अब गएर,
परे बस्नु पर्यो, अनि राजाको पछाडि राजा चाहिन्छ भन्नेहरू सबै बस्नु पर्यो।
अनि धर्ना बसेर देशमा परिवर्तन हुन्छ?
ल, भद्र अवज्ञा आन्दोलन गरेर काङ्ग्रेसले परिवर्तन गरे त तपाईँ जन्मेकै थिएन क्यारे त्यति बेला। काङ्ग्रेसले कतिपल्ट गरेको छ नि त्यो इतिहासमा।
हामी त जन्मेकै थिएन होला, ठिकै भन्नुभयो।
थियो त्यो यो त्यो बेला त त्यस्तो चलन थियो, अहिलेको जस्तो मार्ने, काट्ने, ढुङ्गा हान्ने, भत्काउने, आगो लाउने कहाँ थियो चलन? भद्र अवज्ञा आन्दोलन सिंहदरबार, भद्रकालीदेखि सिंहदरबारसम्म 7 दिन काङ्ग्रेस सुतेर देशमा आमूल परिवर्तन गरिदियो।
यो सम्भावना देख्नु पनि हुन्छ। तपाईँले भनेको कुरा कोरा एउटा तपाईँको कल्पना यस्तो गर्न सकिन्छ अथवा यसो गरेको भए हुन्थ्यो भन्ने एउटा कल्पना मात्रै हो अथवा यो एउटा सम्भव हुने विषय पनि हो?
मेरो कल्पना पनि हो, यो सम्भव हुने विषय पनि हो।
सम्भव कसरी हुन्छ?
गरेपछि सम्भव हुन्छ।
हामी कहाँको राजनीतिक परिवर्तनमा त छिमेकीहरूको, विदेशीहरूको पनि भयङ्कर ठुलो हात हुन्छ नि।
हो, त्यो हामीले नै निम्ताएको हुनाले हो। नेपालको दुर्भाग्य हेर्नुहोस् न, 7 सालमा गडबड भयो देशमा, समाधान हुँै भयो हो।
अब अहिले भयो उहीँबाट पालित, उहीँबाट आश्रित, उहीँबाट पालित पोषित आश्रित निर्देशित बन्दोबस्थित के के हो सबै थोक उहीँबाट भएपछि त उहीँले लातीले कुल्चिने नै भयो नि। तपाईँ नेपाली भएर सोच्नुहोस् न, म कसैको विरुद्धमा छैन। नेपाली हुनलाई अर्काको विरोधी हुनु पर्दैन, छिमेकी त झन् नभई हुँदैन, छिमेकी फेर्न पनि सकिँदैन। तर 24 घन्टा भतुवा लाग्न गएपछि त यहाँ अब किन चाहियो 3 लाखमा मारुति गाडी चढ्न पाइन्छ, किन चाहियो देश भन्ने मान्छेहरू छैन, छ नि।
राजा फर्काउने विषयमा र हिन्दू राष्ट्र ल्याउने कुरामा हाम्रा छिमेकी राष्ट्रहरू सहमत भएका हुन् त त्यसो भए?
खो त्यो के भएको छ त्यो त अब जान्नेले जान्ला, मलाई थाहा छैन।
होइन, तपाईँहरू यस्तो धारणा राख्ने मान्छेहरूको त आन्तरिक कुराकानी भइरहन्छ नि,
तर यदि यस्तो हो, यो संसार पनि अब कस्तो भने ग्लोबल भिलेज जस्तो, यसलाई ग्लोबल भिलेज भनौँ न, ग्लोबल भिलेज जस्तो भइसक्यो। एउटाको काम कारवाहीले अर्कोलाई असर गर्छ। पहिले पहिले भएदेखि असरको नेचर अलि छुट्टै खालको थियो, हुन्थ्यो। अहिले असरको नेचर छुट्टै खालको छ। त्यसो भने अर्थ के भने हिन्दुस्तानमा केही भयो भने नेपालमा हुने असर जे जस्तो हुन्थ्यो, चिनमा केही भयो भने नेपालमा हुने असर त्यति हुँदैन थियो, किनभने त्यो एउटा ठुलो पर्खालले छेक्या जस्तो अवस्था थियो, होइन? आजभोलि त्यस्तो छैन नि। त्यहाँ हुनेले पनि यहाँ असर गर्छ, उत्तरमा भए पनि असर गर्छ, दक्षिणमा भए पनि। त्यति त छोडिदिनुहोस्, अमेरिकामा भएको कुराले पनि यहाँ असर गर्छ।
गरिरहेकै छ नि।
त्यसो भएको हुनाले अब हामी मुक्त भएर अब एक्लै मेरो आफ्नो खुसी गर्न हामी सक्दैनौँ। त्यसकारण कसैलाई पनि चिडाउनुहुन्न, समदूरी समभाव हुन परेको कारण त्यसो हो। तपाईँ लम्पसारै परिसकेपछि त त्यो लम्पसारवालाले चाहिँ तेरीमा तँलाई बिहानदेखि बेलुका मैले पाल्नुपर्ने, मैले खुवाउनु पर्ने, मैले हतियार दिनुपर्ने, मैले तालिम गर्नुपर्ने, अहिले मैले भने मान्नु देख्नु भएन अस्ति भएको घटनाहरू यस्तै त हो।
भनेपछि अब हामी कहाँ यो राजनीतिक दलहरू चाहे राप्रपा हुन् चाहे राप्रपा संयुक्त हुन्, जसले हामी हिन्दू राष्ट्र ल्याउँछौँ राष्ट्र संस्था ल्याउँछौँ भने पनि यिनीहरूको बलबुताको विषय यो होइन।
होइन,
राजा आफै सडकमा नआउन्जेलसम्म राज संस्था पुनर्स्थापना हुनेवाला छैन।
छैन।
अब मेरो अन्तिममा यो भनेको त अहिलेकै राजनीतिक व्यवस्थामाथि राजनीतिक दलहरूमाथि अविश्वास उनीहरू गर्न सक्दैनन् भन्ने कुराको निष्कर्ष पनि हो। तपाईँ चाहिँ के गर्ने के? मेरो फेरि सुरुकै प्रश्न, यसै अब एकल राजनीति गरेर एउटा आइडल पोलिटिक्समा हिँड्ने अथवा पार्टी जोइन गर्ने,
होइन, मुलुकले एउटा पार्टी जोइन त गर्नु परेन। म पार्टी छोडेर कतै हिँड्या पनि छैन, काम नगरे पनि होइन।
नयाँ पार्टी खोल्ने?
अब नयाँ पार्टी खोल्ने कुरा भनेर त्यो पनि होइन। म साथीभाइहरूसँग सल्लाह गर्दैछु, भेटघाट गर्दैछु, सल्लाह गर्दैछु। अब केही समय पछाडि यसरी जाउँ भन्ने एउटा चाहिँ नि बाटो निकास निस्केला। म सक्रिय रूपले हिँड्न सकेसम्म, राजनीतिक रूपले सक्रिय हुन सक्ने अवस्था भएसम्म मेरो उमेरले, समयले, र एउटा हद पुगेपछि त छोड्नुपर्छ भन्छु म। अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त 70 नागेपछि चाहिँ नि यो एक्टिभ पोलिटिकल पोजिसन लिनु हुन्न भन्छु म। काहीँ देशमा 75 भनेका छन्, काहीँ 70 भन्छन्, त्यो देश देशमा पनि त्यो लागू भइसक्यो। हामी कहाँ मात्रै हो यो नमरेसम्म।
हामी कहाँ उमेर हदबन्दी तोके पनि लागू गर्दैनन्।
अब यो एकपटकलाई हाललाई हुँदैन भन्ने
एउटा व्यक्तिका निम्ति नियम परिवर्तन हुन्छ नि त हामी कहाँ त।
बिल्कुल त्यो हुन्जेलसम्म केही समय अहिलेकै अवस्थामा चाहिँ नि म केही समय क्रियाशील हुन सक्छु, केही समय क्रियाशील हुने अवस्था होला, तर लामो समयसम्म जाने अवस्था हुँदैन, गर्नु हुँदैन भन्छु म।
हस् हुन्छ, साह्रै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, हार्दिक धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद। यो तपाईँको लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट मलाई लागेको कुरा मैले देशवासी दाजुभाइ दिदीबहिनीहरूको लागि पुर्याउन पाएँ। तपाईँसँग पनि नभेटा धेरै भएको थियो, फेरि भेट्नु पाएँ, धेरै खुसी लाग्यो। धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ राजनीतिज्ञ एवं पूर्व मन्त्री केशरबहादुर बिष्ट हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।